आपसमा 90 डिग्रीको एंगल बनाएको छ भने यसमा हामी बेसिकबाट स्टार्ट गरिरहेछौँ। हेलो फ्रेन्ड्स, आजको यो भिडियोमा हामी क्लास 10 ओपिटी म्याथको न्यू च्याप्टर वृत्तको समीकरणको बारेमा पढ्नेछौँ र यो टपिकबाट एसईई इक्जाममा क्वेसनहरू सोध्ने गर्छ। यदि तपाईहरू यो सालको एसईई इक्जाममा राम्रो जीपीए ल्याउन चाहन्छौ भने यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला अनि सबै नोट गर्दै जानुहोला। यसमा हामी के सबभन्दा बेसिकबाट स्टार्ट गर्नेछौँ, ठिक छ। त के छ यहाँ कि केन्द्र उद्गम बिन्दु 0, 0। त उद्गम बिन्दु के छ कुनै वृत्तको 0, 0 छ र अर्धव्यास आर भएको वृत्तको समीकरण के हुन्छ त्यो हामी सिक्नेछौँ, ठिक छ। त यसको लागि हामी के गर्छौँ कि एउटा सर्कल कोर्ने, वृत्त कोर्ने, ठिक छ नि। त यो चाहिँ एउटा के वृत्त छ जसको केन्द्र भन्नुको अर्थ उद्गम बिन्दु कति छ 0, 0 दिएको छ। त यहाँ छ यसको केन्द्र, यो सर्कलको यो केन्द्र छ हैन। अनि यो केन्द्र भएर एउटा लाइन कोर्ने, त्यसलाई के भनिन्छ एक्स एक्सिस, अनि यसलाई के भनिन्छ वाई एक्सिस, ठिक छ। अनि यहाँ जुन पोइन्ट बन्यो नि त्यही पोइन्टलाई के भन्छ कि उद्गम बिन्दु भन्ने गरिन्छ हैन। उद्गम बिन्दुलाई 0 ले डिनोट गरिन्छ अनि यसको कोअर्डिनेटलाई 0, 0 ले डिनोट गर्छ, ठिक छ। अब यो उद्गम बिन्दुबाट यो सर्कलको परिधिमा एउटा पोइन्ट लिनु, ठिक छ नि। त त्यो पोइन्टमा यहाँ लिए, ठिक छ नि। त अनि यो पोइन्टको कोअर्डिनेट पी एक्स कोमा वाई मैले माने, ठिक छ नि। अब यो ओ देखि यो पीलाई जोडिदिनु, ठिक छ नि। त जोड्दाखेरि यो के बन्छ, ओपी के छ यो सर्कलको एउटा के भइहाल्छ अर्धव्यास भइहाल्छ। तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानु, सबै नोट गर्दै जानु होला। यसमा हामी बेसिकबाट स्टार्ट गरिरहेछौँ, ठिक छ नि, एकदम सुरुबाट, ठिक छ नि। त के छ यो ओपी के भइहाल्छ यसमा यो वृत्तको अर्धव्यास हुन्छ। ओपी के छ वृत्तको अर्धव्यास, अनि अर्धव्यासलाई केले डिनोट गर्छ कि स्मल आर अथवा क्यापिटल आर ले पनि डिनोट गर्न सक्छौ तपाईहरू, ठिक छ। त यो भयो। अनि यसमा हामी के गर्छौँ कि यो ओपी को डिस्टान्स निकाल्छौँ, के ओपी को डिस्टान्स निकाल्छौँ, अनि त्यहाँबाट वृत्तको समीकरण निस्कन्छ जसको केन्द्र के छ कि 0, 0 र अर्धव्यास आर भएको वृत्तको समीकरण आउँछ, ठिक छ। त यहाँ जुन कुरा छ नि त्यो कुराहरूलाई के तपाईहरू यहाँ भाषामा लेखिदिनु। त के छ फर्स्टमा कि उद्गम बिन्दु के लियो हामी, उद्गम बिन्दु 0, 0 लियो हैन। यो उद्गम बिन्दु 0, 0 के छ कि वृत्तको केन्द्र बिन्दु छ। त वृत्तको केन्द्र बिन्दु हो हैन, केन्द्र बिन्दु यहाँ बिन्दु लेखिलिनु, केन्द्र बिन्दु हो, ठिक छ। त यो 0, 0 यो वृत्तको के छ कि केन्द्र बिन्दु हो, ठिक छ। त्यसपछि अर्को के छ कि परिधिमा एउटा बिन्दु पी एक्स कोमा वाई हैन, परिधिमा एउटा बिन्दु पी एक्स कोमा वाई लिनु, ठिक छ। परिधिमा यो परिधि छ नि, यो सर्कलको परिधिमा कुनै बिन्दु एक्स कोमा वाई लिनु, ठिक छ। त्यसपछि के छ कि वृत्तको केन्द्र बिन्दु, केन्द्र बिन्दु के छ वृत्तको केन्द्र बिन्दु 0 देखि, यो 0 देखि यो छ नि वृत्तको केन्द्र बिन्दु, यो 0 देखि पी सम्मको दूरीलाई के भन्छौँ अर्धव्यास भन्छौँ, ठिक छ। त्यही कुरा यसमा लेख्नु छ। के लेख्ने वृत्तको केन्द्र बिन्दु 0 देखि हैन पी एक्स कोमा वाई सम्म को दूरीलाई, दूरी ओपीलाई वृत्तको अर्धव्यास भनिन्छ, वृत्तको अर्धव्यास भनिन्छ, ठिक छ। त यो सबै के छ कि भाषा छ त्यसको, जुन जुन कुरा यसमा हामी लियो नि त्यसलाई यहाँ हामी भाषामा लेखिदियो, ठिक छ नि, भाषामा लेखिदियो। अनि ओपी के भइहाल्छ यो आर को इक्वल हुन्छ, ठिक छ नि। यति त बुझ्यो। अब यहाँ कुन कुन बिन्दु युज भएको छ त्यो बिन्दुहरू यहाँ लेख्ने, ठिक छ। त ओ के छ कि केन्द्र बिन्दु छ यो सर्कलको, ठिक छ। अनि यसलाई म के x one comma y one let गरिदिएँ, ठिक छ नि। त्यसपछि पी के छ कि यो सर्कलको परिधिमा पर्ने कुनै एउटा बिन्दु छ पी, जसको कोअर्डिनेट x, y दिएको छ। त्यहाँ त्यही लेख्ने x, y हैन, यसलाई x2, y2 मैले लेट गरिलिएँ, ठिक छ नि। यति त मैले लेट गरेँ। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई, यो ओपी बीचको के डिस्टान्स निकाल्नुपर्छ, दूरी निकाल्नुपर्छ। त दूरीको फर्मुला तपाईहरूलाई थाहा होला के हुन्छ, ठिक छ। थाहा छैन भने म यहाँ लेखिदिन्छु, तपाईहरू नोट गरिलिनु। दूरीको फर्मुला d is equal to हुन्छ के रुट अन्डर कि x2 minus x1 को हल स्क्वायर अनि प्लस y2 minus y1 को हल स्क्वायर, यो फर्मुला हुन्छ डिस्टान्स निकाल्ने, ठिक छ। त यसमा डिस्टान्सको सट्टामा के लेख्छौँ हामी कि ओपी लेख्छौँ, अनि ओपी is equal to के भइहाल्छ, आर भइहाल्छ। त भन्नुको अर्थ आर is equal to यो फर्मुला हामी युज गर्छौँ, ठिक छ। त त्यही फर्मुला यसमा युज गर्ने, त्यहाँ लेख्ने के अब दूरी सूत्र अनुसार यो लेख्ने के दूरी सूत्र अनुसार त के भइहाल्छ कि ओपी is equal to के फर्मुला x2 minus x1 को whole square plus y2 minus y1 को हल स्क्वायर। मान पुट गर्ने, यसमा x2 कति दिएछ, x दिएको छ, ठिक छ नि। त x minus x1 0 को हल स्क्वायर अनि प्लस y minus 0 को हल स्क्वायर सल्भ गर्ने, यसलाई त कति आउँछ यहाँबाट x square plus y square मात्र आउँछ। अनि यो OP is equal to के छ, OP is equal to R दिएको छ, त यहाँ के लेखिनु आर, ठिक छ। अनि यहाँ पनि आर भइहाल्छ। अब यहाँबाट के गर्नु, स्क्वायरिङ अन बोथ साइड भन्नुको अर्थ दुवैतर्फ वर्ग गर्ने यहाँबाट। त वर्ग किन गर्नुपर्छ, किनभने यहाँ रुट दिएको छ नि, रुट, यो रुटलाई हटाउनको लागि वर्ग गर्नुपर्छ। त्यहाँ के लेख्ने कि दुवैतर्फ वर्ग गर्दा, दुवैतर्फ के गर्नु, वर्ग गर्नु। त यहाँ कति भइहाल्छ कि आर को हल स्क्वायर is equal टुमा root under x square plus y square को हल स्क्वायर भयो। योले यो क्यान्सल भइहाल्छ, आर is equal to कति आउँछ कि x square plus y square, ठिक छ नि। और x square plus y square is equal टुमा आर स्क्वायर भयो। त यो आयो हामीहरूको के, यो आयो हामीहरूको के भइहाल्छ। यहाँबाट के यो मात्र क्यान्सल हुन्छ, यो क्यान्सल हुँदै हुँदैन, ठिक छ नि। यहाँ डाइरेक्ट 2 भइहाल्छ, त यहाँ आर स्क्वायर आउँछ, आर हुँदैन आर स्क्वायर हुन्छ, ठिक छ। त यो भयो हामीहरूको के वृत्तको समीकरण, जहाँ केन्द्रबिन्दु के दिएको हुन्छ, केन्द्रबिन्दु 0, 0, केन्द्रबिन्दु 0, 0 दिएको हुन्छ र अर्धव्यास आर दिएको हुन्छ नि, आर दिएको हुन्छ। त्यहाँ हामी यो फर्मुला युज गर्छौँ। याद राख्ने के छ कि केन्द्रबिन्दु 0, 0 हुनु पर्यो र अर्धव्यास केही न केही हुनु पर्यो, तब हामी यो फर्मुला युज गर्छौँ। के छ कि x square plus y square is equal टुमा आर स्क्वायर, यो फर्मुला हामी युज गर्छौँ, जहाँ के कि केन्द्रबिन्दु 0, 0 हुनु पर्यो अनि अर्धव्यास केही न केही हुनु पर्यो, तब हामी यो फर्मुला युज गर्नेछौँ, ठिक छ। यो फर्मुला कसरी आयो र कहाँबाट आयो त्यो हामीहरू हेऱ्यौँ, ठिक छ। अनि यसलाई तपाईहरू नोट गरिलिनु, ठिक छ। त्यसपछि अब हामी के हेर्छौँ कि केन्द्र h, k र अर्धव्यास r भएको वृत्तको समीकरण। यसमा के छ कि केन्द्रबिन्दु h, k दिएको छ अनि अर्धव्यास r भएको वृत्तको समीकरण के हुन्छ त्यो हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। योभन्दा अगाडि हामीहरू के हेऱ्यौँ कि केन्द्रबिन्दु कति थियो कि 0, 0 अनि अर्धव्यास आर भएको वृत्तको समीकरण कति थियो त्यो हामीहरू प्रुफ गरियो, ठिक छ नि। अनि यसमा के गर्छौँ कि केन्द्र h, k र अर्धव्यास आर भएको वृत्तको समीकरण के हुन्छ त्यो यसमा हामी प्रुफ गर्नेछौँ, ठिक छ नि। त यसको लागि म के एउटा सर्कल लिन्छु, ठिक छ। त यो एउटा के छ कि सर्कल छ जसको केन्द्र के छ कि सेन्टर CH, k दिएको छ अनि यो सर्कलको परिधिमा एउटा बिन्दु कुनै P, यहाँ बुझिलिनु P छ जसको कोअर्डिनेट x, y छ, ठिक छ नि। अब यो सेन्टरदेखि यो P पोइन्टलाई जोड्ने, त जोड्दाखेरि यो के बन्छ कि यो सर्कलको अर्धव्यास बन्छ। के बन्छ? अर्धव्यास। भन्नुको अर्थ यो CP के छ, CP is equal to R भइहाल्छ, ठिक छ नि। यो के हुन्छ कि अर्धव्यास बन्छ, ठिक छ। त यो सर्कलको समीकरण निकाल्नको लागि के गर्नुपर्छ हामीहरूलाई कि यो CP बीचको डिस्टान्स निकाल्ने। के निकाल्ने? CP बीचको डिस्टान्स। त डिस्टान्सको फर्मुला के भइहाल्छ? D is equal to root under x2 minus x1 को हल स्क्वायर अनि प्लस y2 minus y1 को हल स्क्वायर हुन्छ। यो डिस्टान्सको फर्मुला छ, ठिक छ। त यसमा मानहरू पुट गर्ने, यो के भइहाल्छ यसमा, यो हुन्छ x2 comma y2 अनि यो x1 comma y1, ठिक छ नि। अनि मान पुट गर्ने यसमा त कति भइहाल्छ यसमा कि x minus h को हल स्क्वायर अनि प्लस y minus k को हल स्क्वायर, अनि यो d equal to के छ कि cp हैन, त cp अनि cp के छ यो सर्कलको लागि अर्धव्यास छ, त यो cp को सट्टामा डाइरेक्ट r लेखिदिनु अनि सबै लेखिदिनु। यहाँ के छ कि x minus h को हल स्क्वायर अनि प्लस y minus k को हल स्क्वायर भइहाल्छ। अब यहाँबाट स्क्वायरिङ अन बोथ साइड गर्छौँ नि त यो रुट क्यान्सल भइहाल्छ अनि यहाँ स्क्वायर आइहाल्छ। त स्क्वायरिङ अन बोथ साइड किन गर्नु जरुरी छ, यो रुट छ नि, रुटलाई हटाउनको लागि स्क्वायरिङ अन बोथ साइड गर्नुपर्छ, ठिक छ नि। त r square is equal to के भइहाल्छ कि x minus h को हल स्क्वायर अनि प्लस y minus k को हल स्क्वायर। यो आयो नि समीकरण, यो समीकरण नै वृत्तको समीकरण छन्, जहाँ केन्द्र बिन्दु के छ कि h कमा के दिएको हुन्छ, केन्द्र बिन्दु के हुन्छ, बिन्दु h कमा के दिएको हुन्छ र अर्धव्यास r दिएको हुन्छ भने यो फर्मुला डाइरेक्ट अप्लाई गरिदिनु यो फर्मुला, ठिक छ। त यो फर्मुला कसरी प्रुफ गर्ने यहाँ हेर्दै जानु तपाईहरु। त फर्स्टमा के गर्ने कि यहाँ भाषा लेख्ने, यहाँ के के दिएको छ त्यो यहाँ लेख्नु पर्छ हामीहरूलाई, ठिक छ। के छ कि बिन्दु सी h कमा के वृत्तको के छ केन्द्र बिन्दु हो, वृत्तको केन्द्र बिन्दु हो, ठिक छ। परिधिमा पर्ने कुनै बिन्दु पी एक्स कमा वाई हो हैन। त्यसपछि वृत्तको केन्द्र बिन्दु सी देखि पी एक्स कमा वाई सम्म को दूरी सीपी लाई वृत्तको अर्धव्यास भनिन्छ, ठिक छ। के छ कि यो भाषा मैले लेखेँ, के लेखेँ यहाँबाट जे जे कुरा यहाँ दिएको छ नि त्यही कुरा मैले यहाँ लेखिदिएँ ल्याङ्ग्वेजमा, ठिक छ नि। त यसमा के गर्ने कि सी कति दिएछ एच कमा के, ठिक छ नि, अनि यसलाई x1 comma y1 let गरिलिनु, ठिक छ नि। त्यसपछि पी के दिएको छ एक्स कमा वाई अनि यसलाई x2 comma y2 let गर्नु, ठिक छ नि। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई डिस्टान्स फर्मुला युज गर्ने भन्नुको अर्थ यो सेम यहाँ सार्न पनि सक्छ, ठिक छ। त डिस्टान्स फर्मुला के छ त्यहाँ के लेख्नु कि अब दूरी सूत्र अनुसार के हुन्छ दूरी सूत्र अनुसार यसको फर्मुला कि d is equal to root under x2 minus x1 को हल स्क्वायर अनि प्लस y2 minus y1 को हल स्क्वायर हुन्छ। यसमा मान पुट गर्ने त d के छ कि cp is equal to x2 के दिएको छ x minus h को हल स्क्वायर अनि प्लस y2 के दिएको छ हैन y minus अनि y1 के को हल स्क्वायर गरिदिनु, ठिक छ। cp के छ कि r is equal to मा यो सबै एज it is लेख्ने x minus h को हल स्क्वायर अनि प्लस y minus k को हल स्क्वायर भयो, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ कि स्क्वायरिङ अन बोथ साइड भन्नुको अर्थ दुवैतर्फ वर्ग गर्दा, त दुवैतर्फ वर्ग किन गर्नुपर्छ यो रुट हटाउनको लागि दुवैतर्फ वर्ग गर्नुपर्छ। त आर स्क्वायर is equal टुमा रुट अन्डर के छ कि x minus h को हल स्क्वायर प्लस y minus k को हल स्क्वायर, ठिक छ। अनि यसको टोटलको हल स्क्वायर गर्ने, यो स्क्वायरले रुट क्यान्सल भइहाल्छ। तब बाँच्छ के यसमा मात्र बाँच्छ यहाँबाट कि आर स्क्वायर is equal टुमा कि x minus h को हल स्क्वायर अनि प्लस y minus k को हल स्क्वायर, ठिक छ नि। अब यो सबैलाई यो साइड गरिलिनु अनि यसलाई त्यो साइड गरिदिनु। त x minus h को हल स्क्वायर अनि प्लस y minus k को हल स्क्वायर is equal टुमा आर स्क्वायर आयो। त यो आयो हामीहरूको के वृत्तको समीकरण, जहाँ के केन्द्रबिन्दु के हुनु पर्यो, केन्द्रबिन्दु h कमा के र अर्धव्यास आर हुनु पर्यो, ठिक छ नि। अर्धव्यास के आर र केन्द्रबिन्दु h कमा के हुन्छ भने तब यो फर्मुला युज गर्ने वृत्तको समीकरण निकाल्नको लागि, ठिक छ नि। त यसलाई तपाईहरू राम्रोसित नोट गरिलिनु अनि यो फर्मुला कसरी प्रुफ गर्यो त्यो हामीहरू यसमा सिक्यो, ठिक छ। अब हामी यसलाई बुझ्नको लागि एउटा इक्जाम्पल लिन्छौँ, त्यो इक्जाम्पलबाट हामी यसलाई राम्रोसित बुझ्न सक्छौँ। त्यस्तैमा यो बुझ्नको लागि यहाँ एउटा इक्जाम्पल लिए, ठिक छ। इक्जाम्पलमा के छ कि केन्द्र बिन्दु कति छ 1 कमा -5 र अर्धव्यास 4 एकाइ भएको वृत्तको समीकरण कति हुन्छ त्यो हामीहरूलाई निकाल्नु छ। भन्नुको अर्थ यहाँको पोइन्ट कति दिएको छ 1 कमा -5 दिएको छ अनि यहाँको पोइन्ट कति छ त्यो त थाहा छैन, तर यो थाहा छ हामीहरूलाई यो यसको अर्धव्यास कति छ 4 एकाइ दिएको छ अनि हामीहरूलाई के यो वृत्तको समीकरण निकाल्नु छ, ठिक छ। त के गर्ने यहाँ कि समाधान, अनि यहाँ तपाईहरू लेखिलिनु दिएको के छ त्यो फर्स्टमा लेख्ने। के दिएको छ कि केन्द्र हैन बिन्दु, अनि केन्द्र बिन्दुलाई हामी केले डिनोट गर्छौँ कि h कमा के ले डिनोट गर्छौँ अनि यसलाई पनि h कमा के ले डिनोट गर्ने, त 1 कमा -5 भइहाल्छ, ठिक छ। त यो h भयो 1 को इक्वलमा अनि के भयो -5 को इक्वलमा, ठिक छ। त्यसपछि अर्धव्यासलाई के r ले डिनोट गर्छ, r is equal to के छ कि 4 एकाइ दिएको छ, ठिक छ नि। अब हामीहरूलाई के थाहा छ कि वृत्तको समीकरणको फर्मुला के हुन्छ, त्यो फर्मुला डाइरेक्ट यसमा अप्लाई गर्ने, ठिक छ नि। त वृत्तको समीकरण के छ, वृत्तको समीकरणको फर्मुला x minus h को हल स्क्वायर अनि प्लस y minus k को हल स्क्वायर अनि is equal टुमा r square, ठिक छ नि। त वृत्तको समीकरण यो छ जहाँ के कि केन्द्रबिन्दु h कोमा के दिएको हुन्छ अनि अर्धव्यास दिएको हुन्छ। अर्को पनि समीकरण छ वृत्तको x square plus y square is equal टुमा r square. यो हामी कहाँ युज गर्छौँ जहाँ केन्द्रबिन्दु के 0 कमा 0 दिएको हुन्छ र अर्धव्यास केही न केही दिएको हुन्छ, तब हामी यो फर्मुला युज गर्छौँ। अनि यहाँ केन्द्रबिन्दु h कोमा के दिएको छ भने यो फर्मुला युज गर्ने, ठिक छ। अब यसमा मानहरू पुट गर्ने, त x minus h को मान कति दिएछ 1 को हल स्क्वायर अनि प्लस y minus k को मान कति दिएछ -5, ठिक छ नि। यसको whole square is equal to r कति दिएछ 4 को हल स्क्वायर भयो। अब यसलाई सोल्भ गर्ने, यो के छ x minus 1 को हल स्क्वायर छ नि, भन्नुको अर्थ यहाँ a minus b को हल स्क्वायरको फर्मुला यसमा अप्लाई गरिदिनु और त x square minus 2x अनि प्लस 1 भइहाल्छ अनि प्लस यो के छ कि y plus 5 को हल स्क्वायर is equal टुमा 4 को स्क्वायर 16 भइहाल्छ और x square minus 2x plus 1। अब यसको पनि फर्मुलामा a plus b को हल स्क्वायरमा plus y square plus 2 10 y अनि प्लस 25 is equal टुमा 16 भयो, ठिक छ। अब यो x स्क्वायर अनि यो y स्क्वायरलाई एक ठाउँमा राखिदिनु, x square plus y square अनि माइनस 2x हैन, अनि यसलाई पनि 10y अनि योलाई एड गर्ने कति भइहाल्छ कि प्लस 26 अनि यो 26बाट यो 16लाई सब्ट्र्याक्ट गरिदिनु, सब्ट्र्याक्ट गर्ने अनि is equal टुमा 0 भयो। सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ कि x square plus y square अनि माइनस 2x plus 10y अनि माइनस प्लस हुन्छ, यहाँ माइनस हुँदैन, प्लस 10 is equal टुमा 0 भयो। त यो आयो हामीहरूको के त्यो वृत्तको आवश्यक समीकरण यति हुन्छ, ठिक छ नि। त केन्द्र h कोमा के दिएको हुन्छ अनि अर्धव्यास पनि दिएको हुन्छ भने अनि तब सोध्छ वृत्तको समीकरण निकाल्नको लागि, त यो तरिकाबाट तपाईहरू त्यो वृत्तको समीकरण इजिली निकाल्न सक्छौ, ठिक छ। अब हामी के सिक्नेछौँ कि व्यासको छेउछेउका बिन्दुहरू x1, y1 र x2, y2 भएको वृत्तको समीकरण के हुन्छ, ठिक छ नि। यसमा के छ कि व्यासको छेउछेउको बिन्दु दिएको छ, त यो एउटा के छ कि वृत्त बुझ्नु, ठिक छ नि, सर्कल जसको केन्द्र सी दिएको छ हैन। अब यहाँ के बनाउनु एउटा व्यास, अनि यो व्यासको यहाँको पोइन्ट के छ कि ए अनि जसको कोअर्डिनेट x1, y1 छ अनि यहाँको पोइन्ट बी जसको कोअर्डिनेट x2, y2 छ, ठिक छ नि। त यो भयो x1, y1 अनि यो x2, y2 के छ यो व्यासको के छेउछेउको बिन्दुहरू छ, ठिक छ नि। अब यो सर्कलमा कुनै ठाउँ पर्ने एउटा बिन्दु P लिहाल्नु, ठिक छ नि। त P अनि जसको कोअर्डिनेट x1, x, y छ, ठिक छ, के छ कि x, y छ, ठिक छ नि। अब यहाँबाट के गर्नु कि यो AP लाई जोड्ने अनि यो BP लाई जोडिदिनु, ठिक छ नि। त AP लाई जोड्ने हैन, त यस्तो बन्छ, अनि यो BP लाई जोड्ने, त यहाँ त एंगल बन्छ। यो एंगल कति डिग्रीको हुन्छ? 90 डिग्रीको हुन्छ। त एउटा कुरा याद राख्ने के कि अर्धवृत्तमा बनेको परिधि कोण के हुन्छ कि एक समकोण हुन्छ, 90 डिग्री हुन्छ। त यो एंगल कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ। त यो एंगल 90 डिग्री हुन्छ भने यो एपी रेखाको झुकाव अनि यहाँबाट बीपी रेखाको झुकाव निकालेर तब हामीहरूलाई सल्भ गर्नुपर्छ, ठिक छ नि। त यहाँ हामी के के लियो त्यो यहाँ भाषामा लेख्नुपर्छ, ठिक छ नि। त यहाँ के लेख्ने कि बिन्दु सी भएको वृत्तको केन्द्र बिन्दु हो, ठिक छ। परिधिमा पर्ने कुनै एउटा बिन्दु px, y लिनु हैन, व्यास AB को छेउका बिन्दुहरू A x1, y1 र B के छ x2, y2 हो। अनि त्यसपछि के छ कि A र P लाई जोडौँ, फेरि B र P लाई जोडौँ, ठिक छ हैन। यो सबै यहाँ हामी गरिदिएछु यो फिगरमा, ठिक छ नि। अब यहाँबाट हामीहरूलाई के लिनु छ, यो एपी रेखामा लिने, एपी रेखामा यो एपी रेखाको के स्लोप निकाल्नु पर्छ। त सपोज that यो एपी रेखाको स्लोप छ के कि m1 अनि यो बीपी रेखाको स्लोप छ के m2 छ, ठिक छ नि। एपी रेखाको स्लोप m1 अनि बीपी रेखाको स्लोप के छ कि m2 छ। यहाँ कति डिग्रीको एंगल बनाएको छ? 90 डिग्रीको। अनि योभन्दा अगाडि हामीहरू पढ्यो, ठिक छ नि, योभन्दा अगाडिको भिडियोमा हामीहरू पढ्यो के यदि दुईवटा रेखा आपसमा 90 डिग्रीको एंगल बनाएको छ भने तब के हुन्छ कि त्यो दुईवटा रेखाको स्लोपको मल्टिप्लाई -1 को इक्वल हुन्छ। यसमा हामीहरूलाई के गर्नुपर्छ कि यो रेखाको स्लोप निकाल्ने अनि यो रेखाको स्लोप निकाल्ने, दुवैलाई मल्टिप्लाई गर्ने, सोल्भ गर्ने, त्यहाँबाट वृत्तको समीकरण आउँछ, ठिक छ नि। त त्यही कुरा यसमा गर्नुपर्छ हामीहरूलाई। त फर्स्टमा हामी के एपी रेखाको लागि लिन्छौँ, के कि एपी रेखाको लागि, ठिक छ। त ए पोइन्ट्स कति दिएको छ यसमा कि x1, y1 दिएको छ, अनि यसलाई पनि तपाईहरु x1, y1 late गरिलिनु। अनि P point x, y दिएको छ नि, अनि यसलाई के x2, y2 late गरिलिनु। त किन म लेट गरेँ यसलाई, यदि एपी रेखाको झुकाव निकाल्नु छ नि त यहाँ दुईवटा बिन्दु दिएको छ, अनि दुईवटा बिन्दु दिएको हुन्छ अनि भन्छ झुकाव निकाल्नको लागि, त त्यसको फर्मुला के हुन्छ कि y2 minus y1 अनि divide by x2 minus x1 हुन्छ। त यो फर्मुला हुन्छ अनि यो फर्मुलामा यो दुवै पोइन्टलाई लेख्नुपर्छ। त्यसैले म यसलाई x1, y1 अनि यसलाई x2, y2 late गरेको छु यहाँ, ठिक छ। त्यसपछि के गर्ने कि एपी रेखाको झुकाव निकाल्ने, एपी रेखाको झुकाव के भइहाल्छ कि m1 is equal to y2 minus y1 अनि divide by x2 minus x1 हुन्छ। मान पुट गर्ने यसमा y2 के दिएको छ y minus, ठिक छ नि, अनि यो के छ y1 कति दिएको छ यसमा कि y1 छ, अनि डिभाइड बाई x2 के दिएको छ यसमा x minus यो x1 छ, ठिक छ। यति त आयो। त्यसपछि के गर्नुपर्छ हामीहरूलाई फेरि यो दुवैको के स्लोप निकाल्ने, यो दुवैको स्लोप, ठिक छ नि। त्यहाँ के लेख्ने कि ए बीपी रेखाको लागि, बीपी रेखाको लागि, बीपी रेखाको लागि निकाल्ने के निकाल्नुपर्छ हामीहरूलाई कि स्लोप निकाल्नुपर्छ। बी कति दिएछ? X2, y2 दिएको छ। यसलाई तपाईहरू x1, y1 late गरिलिनु। पी कति दिएछ? एक्स, वाई दिएको छ। यसलाई तपाईहरू x2, y2 late गरिलिनु। ठिक छ। अब यहाँबाट के गर्ने कि बीपी रेखाको झुकाव निकाल्ने। झुकाव कति भइहाल्छ? M2 is equal to formula y2 minus y1 divide by x2 minus x1 हुन्छ। Is equal to y2 कति दिएको छ यहाँ कि y minus अनि y1 y2 divide by x minus x2 छ। ठिक छ। त यो आयो हामीहरूको के कि यो बीपी रेखाको झुकाव कति छ कि y minus y2 अनि divide by x minus x2 छ। यो रेखाको झुकाव आएको छ। ठिक छ। त्यस्तै यो रेखाको झुकाव कति आएको छ? Y minus y1 अनि divide by x minus x1 आएको छ। यो रेखाको झुकाव आएको छ। ठिक छ। त यहाँ के छ कि एपी रेखा अनि यो बीपी रेखा आपसमा 90 डिग्रीको एंगल बनाएको छ भने तब के हुन्छ कि m1 into m2 equal to -1 हुन्छ। त त्यहाँ के लेख्ने त्यसपछि कि एपी रेखा र बीपी रेखा एक आपसमा लम्ब भएकोले m1 into m2 is equal टुमा -1 यो लेख्नुपर्छ। त सबभन्दा पहिला तपाईहरू यो सबै नोट गर्ने। ठिक छ नि, नोट गर्ने। त्यसपछि के लेख्ने यसमा कि एपी र बीपी रेखा एक आपसमा लम्ब भए m1 into m2 is equal to -1 हुन्छ। m1 कति दिएको छ यो सबै लेख्ने यहाँ y minus y1 divide by x minus x1। m2 कति दिएछ y minus y2 अनि divide by x minus x2 is equal टुमा -1। माथिको माथि तलको तल मल्टिप्लाई गर्ने त y minus y1 हैन टाइम्स फेरि y minus y2 divide by x minus x1 times x minus x2, ठिक छ, is equal टुमा -1 छँदैछ हैन। यो सबैले यसमा मल्टिप्लाई गर्ने त कति भइहाल्छ y minus y1 y minus y2 is equal टुमा minus x minus x1 x minus x2। ठिक छ। अब यो सबै इक्वल टु भन्दा यो साइड गरिदिनु त y minus y1 y minus y2 plus x minus x1 x minus x2 is equal टुमा 0 भयो। यो सबैलाई अगाडि अनि यसलाई पछाडि गरिदिनु यसमा हैन। त यो सबैको अगाडिमा और लेख्दै जानु तपाईहरू। अनि x minus x1 x minus x2 plus y minus y1 y minus y2। ठिक छ, यति आयो। त यो समीकरण आयो नि, यो समीकरण भयो के वृत्तको समीकरण। कन्डिसन के छ कि वृत्तको व्यासको छेउछेउको बिन्दु यदि दिएको छ भने तब हामी डाइरेक्ट यो फर्मुला युज गर्छौँ। याद गरिलिनु यो फर्मुलालाई के छ कि x minus x1 x minus x2 plus y minus y1 y minus y2 equal टुमा 0। यदि वृत्तको व्यासको छेउछेउको बिन्दु दिएको हुन्छ तब त्यहाँ हामी यो फर्मुला युज गर्छौँ। ठिक छ। अनि यो फर्मुला कहाँबाट आयो अनि कसरी आयो त्यो हामी यहाँ हेऱ्यो। ठिक छ। यसलाई राम्रोसित बुझ्नको लागि हामीहरू एउटा इक्जाम्पल सल्भ गर्छौँ यो सम्बन्धी। इक्जाम्पल नम्बर 3 मा के सोधेको छ कि कुनै वृत्तको व्यासका छेउछेउका बिन्दुहरू यति र यति छन् भने सो वृत्तको समीकरण पत्ता लगाउनुहोस्। यसमा के सोधेको छ कि कुनै एउटा वृत्त छ, त्यो वृत्तको व्यासको छेउछेउको बिन्दु दिएको छ, कति छ यति र यति, अनि तब के भन्छ कि वृत्तको समीकरण कति हुन्छ। त योभन्दा अगाडि हामीहरू पढ्यो के कि वृत्तको व्यासको छेउछेउको बिन्दु दिएको हुन्छ तब वृत्तको समीकरण निकाल्ने फर्मुला के हुन्छ त्यसको बारेमा हामीहरू पढ्यो। ठिक छ। त यो पोइन्ट छ नि, यो पोइन्टहरू, यो पोइन्टलाई त्यही फर्मुलामा राखिदिनु, तपाईहरूको एन्सर आइहाल्छ सल्भ गर्छु भने तब। ठिक छ नि। त यसलाई कसरी सल्भ गर्ने त यहाँ भाषामा लेख्ने कसरी त्यो म यहाँ लेख्छु। ठिक छ। त्यहाँ के लेख्ने फर्स्टमा वृत्तको व्यासका छेउछेउका बिन्दुहरू। ठिक छ नि। त वृत्तको व्यासका छेउका बिन्दुहरू कति दिएछ कि 2 कमा माइनस 4। त यो 2 कमा माइनस 4 लाई के x1 comma y1 let गरिलिनु, के कि x1 comma y1 let गरिलिनु, ठिक छ नि। x1 comma y1 let गर्ने। त्यस्तै के छ कि माइनस 3 कमा 7 लाई x2 comma y2 let गरिलिनु, ठिक छ। अब यहाँबाट के लेख्ने कि वृत्तको समीकरण, के वृत्तको समीकरण, वृत्तको समीकरण त के हुन्छ वृत्तको समीकरण त x minus x1 x minus x2 plus y minus y1 अनि y minus y2 हुन्छ, ठिक छ। के छ यहाँ कि y minus y1 हैन अनि y minus y2 is equal to मा 0 हुन्छ। अब यहाँबाट यो मानहरू यसमा पुट गर्ने त x minus x1 कति दिएको छ 2, x minus x2 कति दिएछ माइनस 3, त्यहाँ प्लस 3 भइहाल्छ, प्लस y minus y1 कति दिएको छ माइनस 4, त्यहाँ प्लस 4 भइहाल्छ, अनि y minus y2 कति दिएछ 7, त्यहाँ 7 is equal टुमा 0 भयो। अब सल्भ गर्ने, यो x ले यो दुवैमा, यो 2 ले फेरि यो दुवै मल्टिप्लाई गर्ने, त्यस्तै यो y ले यो सबैमा अनि यो 4 ले यो सबैमा मल्टिप्लाई गर्ने त x times x plus 3 भइहाल्छ। म डाइरेक्ट यहाँबाट गरिदिन्छु के डाइरेक्ट, ठिक छ नि। त और के भइहाल्छ x स्क्वायर अनि प्लस 3x अनि माइनस 2x अनि माइनस 6 भयो, ठिक छ नि। त्यस्तै गर्ने यो सबैले यो दुवैमा मल्टिप्लाई गर्ने त कति भइहाल्छ y square minus 7y अनि प्लस 4y अनि माइनस 28 is equal टुमा 0 भयो। x स्क्वायर y स्क्वायरलाई एक ठाउँमा x square plus y square हैन, अब यो दुवैलाई एड वा सबट्र्याक्ट जे हुन्छ त्यो गर्ने त कति आउँछ यहाँबाट x हैन, त्यसपछि यसलाई गर्ने सल्भ त कति आउँछ कि माइनस 3y, ठिक छ नि। अब यो नम्बरहरूलाई एक ठाउँमा गरिदिनु त माइनस 6 अनि माइनस 28 is equal टुमा 0 भयो। और x square plus y square अनि प्लस x minus 3y अनि यो दुवैलाई एड गर्दाखेरि कति आउँछ कि 34 is equal टुमा 0। यो आयो हामीहरूको के कि त्यो वृत्तको आवश्यक समीकरण यति हुन्छ, ठिक छ नि। त्यो वृत्तको आवश्यक समीकरण यति हुन्छ, नोट गरिलिनु, ठिक छ नि। त यस्तो खालको यदि क्वेसन सोध्छ नि त यही तरिकाबाट त्यसलाई सोल्भ गर्नुपर्छ। अब हामी के हेर्छौँ कि साधारण स्वरूपमा वृत्तको समीकरण, यो बुझ्नको लागि हामीहरूलाई वृत्तको समीकरण थाहा हुनुपर्छ। के छ कि x minus h को हल स्क्वायर अनि प्लस y minus k को हल स्क्वायर is equal टुमा r square हुन्छ, जहाँ के हुन्छ कि केन्द्र h कोमा k हुन्छ र अर्धव्यास r दिएको अवस्थामा यो वृत्तको समीकरण हुन्छ। अब यसलाई सल्भ गरेर के निकाल्नुपर्छ, साधारण स्वरूपमा वृत्तको समीकरणलाई निकाल्नुपर्छ। यसलाई सल्भ गरेर त्यहाँ के दिएको छ कि x minus h को हल स्क्वायर अनि प्लस y minus k को हल स्क्वायर is equal टुमा r square दिएको छ, ठिक छ। अब यसलाई सल्भ गर्ने, त्यहाँ के भइहाल्छ a minus b को हल स्क्वायरको फर्मुला अनि यसमा पनि a minus b को हल स्क्वायरको फर्मुला यसमा अप्लाई गर्ने त कति भइहाल्छ x square minus 2hx भयो, ठिक छ। अनि प्लस के भइहाल्छ h square plus फेरि y square minus 2ky अनि प्लस k square is equal टुमा r square छ, ठिक छ। अब यसलाई अनि यसलाई एक ठाउँमा राख्ने, यसलाई यसलाई एक ठाउँमा, और x square plus y square minus 2hx minus 2yk अनि plus h square plus k square अनि is equal टुमा r square छँदैछ, ठिक छ। और ठिक छ, त्यसपछि के गर्ने कि x square plus y square, यो माइनस छ नि, यो माइनसलाई प्लसको फर्ममा लेख्ने, त लेख्ने कसरी, त्यहाँ प्लस भयो 2 times minus h into x भयो माइनस 2 अनि यो के दिएको छ माइनसमा, यसलाई पनि प्लसमा गरिदिनु, त्यहाँ प्लस भयो हैन, माइनस के इन्टु वाई अनि प्लस यो के छ एच स्क्वायर अनि plus k square minus r square is equal टुमा 0 भयो, ठिक छ। अब यो समीकरणलाई के गर्नुपर्छ हामीहरूलाई कि x square plus y square plus 2gx plus 2fy अनि plus c is equal to 0 सँग के कम्पेयर गर्नुपर्छ यो समीकरणलाई, ठिक छ। त x square x square यो y square y square cancel हट्यो, ठिक छ। त के आउँछ यहाँबाट 2 माइनस h into x, के आउँछ 2 माइनस h into x कोसित इक्वल हुन्छ, योसित 2gx सित इक्वल हुन्छ। त्यस्तै यसमा के हुन्छ कि 2 minus k into y is equal to योसँग equal हुन्छ कि 2fy सँग इक्वल हुन्छ। त्यस्तै अर्कोमा के हुन्छ यहाँ कि c is equal to यो c is equal to यो सबै भइहाल्छ, h square plus k square अनि माइनस r square हुन्छ, ठिक छ नि। अब यहाँबाट के यो h को मान निकाल्ने, 2 र 2 क्यान्सल, x र x cancel भइहाल्छ, minus h is equal to g भइहाल्छ, ठिक छ। h को मान निकाल्नु छ, h is equal to minus g भयो, h को मान कति आयो माइनस g आयो। त्यस्तै यसमा यो 2 र 2 क्यान्सल, y र y cancel, minus k is equal to f भयो, k is equal to minus f भयो, ठिक छ नि, यति आयो। त्यस्तै यसमा निकाल्ने के यसको मान निकाल्नुपर्छ, त r square is equal to के भइहाल्छ h square plus k square अनि माइनस c भइहाल्छ, डाइरेक्ट c square हुँदैन। यो r को मान निकाल्नु छ भने r is equal to के भइहाल्छ यो सबै रुटमा h square अनि प्लस k square अनि माइनस c भइहाल्छ। त h is equal टुमा यहाँ के आएको छ माइनस जी, अब यो h को साटामा के राखिदिनु माइनस जी राखिदिनु, ठिक छ नि। त r is equal to यो h को साटामा के माइनस जी, त माइनस जी को होल स्क्वायर प्लस फेरि माइनस f को होल स्क्वायर अनि माइनस c, त माइनस जी को होल स्क्वायर कति भइहाल्छ कि जी स्क्वायर नै हुन्छ, जी स्क्वायर अनि प्लस एफ स्क्वायर अनि माइनस सी भयो, ठिक छ। यो सबै कसको इक्वल छ आर को इक्वल। त यो एउटा के फर्मुला भयो, के भयो यो एउटा फर्मुला भयो। त्यस्तै केन्द्र के हुन्छ यसमा, केन्द्र बिन्दु h comma k, h comma k is equal to minus g comma minus f हुन्छ। यो पनि एउटा के फर्मुला भयो कि h कमा के के भइहाल्छ h कमा के को इक्वलमा minus g comma minus f हुन्छ। यो पनि एउटा फर्मुला भयो अनि यो पनि एउटा फर्मुला भयो, ठिक छ। त यो फर्मुला कहाँ अप्लाई गर्ने, यदि क्वेसन दिएको हुन्छ x square plus y square minus 2 हैन एक्स अनि यहाँ फेरि प्लस 10 वाई अनि प्लस 25 is equal टुमा 0, यस्तो खालको क्वेसन सोधेको हुन्छ। अनि त्यसमा भन्छ के कि त्यो वृत्तको केन्द्र बिन्दु निकाल्नको लागि अनि त्यसपछि त्यसको अर्धव्यास भन्छ निकाल्नको लागि। त हामीहरू के गर्छौँ कि यो दिएको समीकरणलाई यो समीकरणसँग कम्पेयर गर्छौँ। फर्स्टमा यो दिएको समीकरणलाई यो समीकरणसँग कम्पेयर गरेर, ठिक छ, त्यहाँबाट जी को मान निकाल्छौँ अनि एफ को मान निकालेर अब यो फर्मुलामा मानहरू पुट गर्छौँ, ठिक छ नि। यो फर्मुला छ नि, यसमा हामी मान पुट गरेर त्यहाँबाट केन्द्र निकालिलिन्छौँ अनि यो फर्मुलामा मान पुट गरेर त्यहाँबाट त्यसको अर्धव्यास निकालिलिन्छौँ, ठिक छ। त यो फर्मुला छ नि, यो तपाईहरू याद राख्नु, ठिक छ नि, याद राख्नु। अनि यो फर्मुला पनि अनि यो फर्मुला पनि याद राख्ने, ठिक छ। अब हामी के हेर्छौँ, पछाडि जति फर्मुलाहरू पढ्यौँ नि त्यो सबैलाई रिभिजन गरिलिनु, ठिक छ नि। एकपल्ट त्यहाँ के छ कि वृत्तको केन्द्र उद्गम बिन्दु 0, 0 हुँदा के हुन्छ, त्यसको चित्र यस्तो हुन्छ अनि त्यसको समीकरण यो हुन्छ। याद राख्ने के छ कि वृत्तको केन्द्र बिन्दु के हुनु पर्यो 0, 0 हुन्छ अनि तब त्यो वृत्तको समीकरण निकाल्ने फर्मुला यो हुन्छ के वृत्तको समीकरण, ठिक छ नि, याद राख्ने यो कुराहरू, वृत्तको समीकरण निकाल्ने फर्मुला यो हुन्छ, ठिक छ नि। अर्कोमा के छ कि वृत्तको केन्द्र बिन्दु h, k हुँदा, वृत्तको केन्द्र बिन्दु के छ कि h, k हुँदा त्यो वृत्तको समीकरण निकाल्ने फर्मुला यो हुन्छ, याद राख्ने के हुन्छ यो हुन्छ। यो सबै तपाईहरू नोट गरेर याद राख्नु, ठिक छ नि। त्यस्तै अर्कोमा व्यासका दुई छेउका बिन्दु दिँदा, व्यासका के दुई छेउको बिन्दु दिँदा त्यो वृत्तको समीकरण निकाल्ने फर्मुला यो छ, तपाईहरू याद राख्नु यसलाई, ठिक छ नि। के छ कि x minus x1 x minus x2 plus y minus y1 y minus y2 equal टुमा 0 हुन्छ, ठिक छ नि। अर्कोमा के छ कि वृत्तले, यसलाई तपाईहरू राम्रोसित हेर्नु, के छ कि वृत्तले x h लाई छुँदा r equal to के हुन्छ। त यो किन भयो, के भनेको छ वृत्तले x h लाई छुँदा r equal to के हुन्छ। त्यो वृत्तले के छ कि यो x axis छ नि, यहाँ भइहाल्छ x अनि यहाँ भइहाल्छ x dash अनि यो भयो y अनि यहाँ भइहाल्छ y dash भइहाल्छ, ठिक छ नि। त्यहाँ के छ कि यो वृत्तले x axis लाई छुएको छ, ठिक छ नि। त्यहाँ के भइहाल्छ, यो के छ कि y को काम गर्छ अनि यो h के छ कि x को काम गर्छ, ठिक छ नि। त यदि यो x एक्सिसलाई छुयो नि, यो सेन्टरबाट के गर्ने कि एउटा लाइन अर्धव्यास कोर्ने, ठिक छ नि। यो अर्धव्यास हेर्ने कि y एक्सिससँग प्यारलल छ कि x एक्सिससँग प्यारलल छ। Y एक्सिससँग यदि प्यारलल छ भने यो दिएको केन्द्रमा y के छ कि के छ y, ठिक छ नि। Y के छ के, त r equal to के भइहाल्छ, के नै हुन्छ, ठिक छ नि। त्यस्तै त्यसको समीकरणको फर्मुला यो अथवा यो भइहाल्छ। त्यसमा के छ कि r is equal टुमा के छ, त जहाँ r छ त्यहाँ के पुट गर्नु छ, त यहाँ के छ कि के राखेको छ, त यहाँ के पुट गरिदिनु, r put गरिदिनु, ठिक छ नि। अथवा यो के लिएर यहाँ पुट गरिदिनु, ठिक छ नि, एउटै आउँछ त्यो सबैको एन्सर। त यसलाई तपाईहरू राम्रोसित याद राख्नु, यसलाई यहाँबाट एसई इक्जाममा एउटा क्वेसन सोध्छ। त्यसपछि 5 नम्बरमा के छ कि वृत्तले y अक्षलाई छुँदा r equal to h हुन्छ। यहाँ के छ कि यो वृत्तले y अक्षलाई छोएको छ, ठिक छ। यो वृत्तले यदि y अक्षलाई छोएछ भने यो सेन्टरबाट के गर्ने, जुन ठाउँमा छोएछ नि y अक्षलाई त्यहाँ एउटा अर्धव्यास कोर्ने, ठिक छ। अब यो अर्धव्यास हेर्ने कि कुनसँग प्यारलल छ, यो के छ कि x एक्सिससँग प्यारलल छ। त यो दिएको पोइन्ट्समा, दिएको केन्द्रमा x axis कुन हुन्छ, यो h हुन्छ। त्यसैले r equal to h यहाँ दिएको छ, ठिक छ नि। त्यसैले r equal to h यहाँ दिएको छ अनि त्यसको समीकरण यो भइहाल्छ, ठिक छ नि। अनि अर्कोमा यो भइहाल्छ। त यहाँ दुईवटा समीकरण छ के, x minus h को whole square plus y minus k को होल स्क्वायर is equal टुमा h square, अर्कोमा x minus r को whole square plus y minus k को होल स्क्वायर is equal टुमा r square हुन्छ। भन्नुको अर्थ जहाँ h छ त्यहाँ r put गरिदिनु, जहाँ r दिएको छ त्यहाँ h put गरिदिनु, ठिक छ। त्यस्तै अर्कोमा के छ कि वृत्तले दुवै अक्षलाई छुँदा r equal to k is equal to h हुन्छ। अब यो दुवैलाई छोएको छ, त यो लाइन कोसँग प्यारलल छ, यो अर्धव्यास y एक्सिससँग। भन्नुको अर्थ यो पनि अर्धव्यासै छ अनि यो पनि अर्धव्यास नै छ। त यो अर्धव्यास y एक्सिससँग प्यारलल छ त r equal to के भइहाल्छ, k। त्यस्तै यो अर्धव्यास x एक्सिससँग प्यारलल छ भने यहाँ के भइहाल्छ, r equal to h हुन्छ। भन्नुको अर्थ r equal to k पनि छ अनि r equal to h पनि छ, त यो तिनवटै के छ आपसमा इक्वल छ। त त्यसको समीकरण यहाँ बनेको छ, यस्तो बन्छ, ठिक छ। त्यहाँ के गर्नु, फर्स्ट अफ अलमा यो दिएको वृत्तको एउटा समीकरण छ, ठिक छ। त्यहाँ h k र r को साटामा एउटा मान पुट गर्दै जाने। त फर्स्टमा के गर्ने कि यो h को एज it is राख्ने अनि k को साटामा h अनि r को साटामा h राखिदिने। भन्नुको अर्थ फर्स्टमा r equal to h put गर्ने, त्यसपछि के गर्ने यसमा कि यो के पुट गर्ने सबैमा, त्यसपछि r put गरिदिने सबैमा। त यहाँबाट तिनवटा फर्मुला बन्यो। यो तिनवटा फर्मुला तपाईहरू नोट गरिलिनु, ठिक छ नि। त आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा। तबसम्म तपाईहरू पढ्दै गर्नुहोला। अल the very best. यदि तपाईहरू मेरो च्यानलमा न्यू छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिलिनुहोला।